निस्वार्थ र स्वस्फूर्त रूपमा श्रम गरेर निर्माण गर्न सुरु गरिएको बर्दघाट नगरको पहिचान योग्य महत्वाकांक्षी जनयोजना बर्दघाट चुरे उद्यानमा स्थानीय सरकारले समेत चासो दिन सुरु गरेको छ। बर्दघाटका केही सामाजिक श्रम अभियन्ताहरूले सुरु गरेको श्रम अभियानमा सहयोग गर्दै नगरको विकास र पहिचानमा अभियन्ताहरूसँग हातेमालो गर्दै अघि बढ्ने बर्दघाट नगर सरकार प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ।
अत्यन्तै उत्साहपूर्वक रूपमा काम गरिरहनु भएको छ। त्यसमा नगरपालिका जोडिएर अब नगरपालिकाले पनि यहाँ पानीको व्यवस्थापन, बिजुलीको व्यवस्थापन र ट्रस्टहरू बनाएर सबै पर्यटन, आन्तरिक पर्यटनहरूलाई वृद्धि गर्नको लागि सबैको लागि सेवा सुविधा पुर्याउने र यो एउटा मर्निङ वाक गरेर स्वच्छता पनि हुने। त्यसकारणले यसलाई अब हामी बर्दघाटको पहिचानको रूपमा आन्तरिक तथा बाह्य पर्यटनहरू भित्र्याउने को योजनाका साथ हामी चाहिँ अगाडि बढेका छौँ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत त्रिवेणी चोकबाट उत्तरतर्फको वन क्षेत्र हुँदै करिब 4 किलोमिटर दूरीमा रहेको कैलाश धामसम्म पुग्ने गोरेटो मार्ग निर्माणका लागि बर्दघाट नगर प्रहरी सहित सशस्त्र प्रहरी महाविद्यालय तालिम केन्द्रका करिब 150 भन्दा बढी प्रहरी जवानहरू श्रमदानमा खटेका थिए।
एकदमै म आज उत्साहित भएको छु, किनभने यस बर्दघाट चुरे उद्यान निर्माण गर्ने क्रममा आज जुन सहभागिता हामीले देख्न पाएका छौँ।